यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। हामी मानिसहरू प्राय आफ्नो अनुहारलाई सफा राख्ने गर्छौँ, किनकि अन्य मानिसहरूले यही अनुहारमा हेर्ने गर्छन्। तर हामी हाम्रो यो दिललाई, यो मनलाई अनि हामीले गर्ने कर्महरूलाई, हामीले गर्ने कामहरूलाई भने सफा राख्न बिर्सिरहेका हुन्छौँ, जसमा भगवानको नजर हुन्छ। हामी आफ्नो अनुहारलाई सफा राख्छौँ, किनकि मानिसहरूले प्राय हाम्रो अनुहारमा नै हेर्ने गर्छन्। तर हामीले गर्ने कर्महरूलाई भने सफा गर्न बिर्सिरहेका हुन्छौँ, जसमा भगवानको नजर हुन्छ। केही समय यतादेखि हामीसँग जोडिनुभएका धेरै साथीभाइहरूले एउटा प्रश्न गर्नुभएको छ हामीलाई। प्राय यसअघि नै जोडिनुभएका साथीहरूले त हाम्रो अभिप्रायलाई बुझिसक्नु भएको छ, त्यसैले गर्दा होला सायद उहाँहरूले यस सम्बन्धी प्रश्न गर्नुभएको छैन। तर केही साथीहरू जो अहिले भर्खरै हामीसँग जोडिनु भएको छ केही महिना यतादेखि, उहाँहरूले भने एउटा जिज्ञासा गर्नुभएको छ कि नवीनजी, तपाईँ 30-32 वर्षको हुनुहुन्छ, लक्का जवान हुनुहुन्छ, यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा, रमाउने उमेरमा देश र जनताको सब्जेक्टमा तपाईँ प्रोग्रामहरू बनाइरहनु भएको छ, देश र जनताको लागि भनेर कामहरू गरिरहनु भएको छ। अनि यो यङ एजमा, यो जवानी अवस्थामा तपाईँ स्पिरिचुअल जर्नीको, यो आध्यात्मिक यात्राको मार्गमा अगाडि बढ्नु भएको छ र यसै सम्बन्धी विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ। आखिर यहाँलाई त्यस्तो के कुराले प्रेरित गरिरहेको छ ताकि यहाँ यो युवा उमेरमा पनि आध्यात्मिक मार्गमा अगाडि बढेर विभिन्न प्रोग्रामहरू हाम्रो माझमा प्रस्तुत गरिरहनु भएको छ? यो एउटै जिज्ञासा हामीलाई दिनहुँ प्राप्त भइरहेको छ। आज हामी यहाँहरूलाई एउटा कथा सुनाउनेछौँ। यो हाम्रो आफ्नै कथा हो र यही कथा मार्फत यी उठेका तमाम प्रश्नहरूलाई हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। केही महिना अगाडि, सायद in October or November I believe, असोज र कार्तिकको महिनामा हुनुपर्छ, म कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 स्थित आफ्नो पुर्ख्यौली घरमा एक दिन बिहान अबेरसम्म सुतिरहेको थिएँ। निकै आनन्द आइरहेको थियो। अबेरसम्म सुत्नु पनि एउटा एक किसिमको आनन्द नै हुन्छ शरीरको लागि। सायद यात्राको थकानले गर्दा पनि होला, म निकै अबेरसम्म सुतिरहेको थिएँ। अनि अचानक घरमा त्यो डोरबेल बज्यो, घरमा घन्टी बज्यो, कसैले घन्टी बजायो घरमा, र त्यो घरमा बजेको त्यो डोरबेलले, त्यो घन्टीले म निन्द्राबाट जागेँ र आँखा मिच्दै यसो अगाडि आएर हेर्छु ढोकामा को आउनुभएछ यति बिहान बिहान भन्छु त 9 बजिसकेको रहेछ। र एकजना निकै आकर्षक व्यक्तित्व, निकै सुकिला मुकिला कपडा लगाउनु भएको र मन्द मुस्कानसहित ढोकामा ठिङ्ग उभिनु भएको मैले देखेँ। अनि मनमा नै अचम्मित हुँदै मैले भने, महाशय, यो एका बिहानै कसलाई खोज्नु भएको अनि बिहान बिहानै आएर ढोकाको घन्टी बजाएर मलाई बिउजाउनु पनि भयो, यहाँ को हुनुहुन्छ, कसलाई खोज्नु भएको एका बिहानै? अनि मेरो यस्तो कुरा सुनेपछि ती आकर्षक व्यक्तित्व मन्द मुस्कानसहित, बाबु नवीन, के हो तिमीले त आजभोलि मलाई चिन्नै छाड्यौ क्या हो, मलाई प्रश्न पो गर्दैछौ, तिमी को हो, कसलाई खोजेका हो भनेर प्रश्न गर्दैछौ, मलाई चिन्नै छाड्यौ क्या हो तिमीले? म त्यही मान्छे हुँ जसले तिमीलाई यो सुख सुविधा अहिलेसम्म दिइरहेको छु, यो खुसी दिएको छु, यो शान्ति दिएको छु, यो ऐस आरामको जिन्दगी दिएको छु, म त्यही मान्छे हुँ भनेर निकै मन्द मुस्कानसहित उनले मलाई भने। अनि मलाई पनि मनमा नै रिस उठेर आयो, ए एका बिहानै तपाईँ के तपाईँ भगवान हो?
सबै कुरा मैले नै दिएको छु भन्दै हुनुहुन्छ। यो खुसी पनि मैले दिएको, यो धन सम्पत्ति पनि मैले दिएको, अनि यो जिन्दगीका यी सबै तमाम सुख शैलहरू सबै मैले दिएको जस्तै गरेर भन्दै हुनुहुन्छ। के तपाईँ भगवान हो भनेर मैले प्रश्न गरेँ। अनि मुस्कुराउँदै ती आकर्षक व्यक्तित्वले पनि भन्नुभयो, बाबु नवीन, आज म स्पेसली तिम्रो लागि भनेर नै यो धरतीमा आएको छु। वास्तवमा म धेरै मानिसहरूलाई दर्शन दिँदैन, तर आज म स्पेसली तिम्रो लागि भनेर तिम्रो सामु प्रकट भएको छु र आज दिनभरि म तिमीसँगै रहनेछु, म तिमीसँगै भोजन गर्नेछु, म तिमीसँगै अफिस जानेछु, अनि तिमीसँगै अफिसबाट फर्केर आउनेछु, अनि राति तिमी नसुत्दासम्म आज म दिनभरि तिमीसँगै रहनेछु। अनि म यस्तो कुरा गर्दै थिएँ, दुईजनाको बिचमा हाम्रो यस्तो वार्तालाप चल्दै थियो। उताबाट आमाले बोलाउनु भयो, ए नवीन, ए बाबु नवीन, कोसँग बोल्छौ तिमी एका बिहानै ढोकामा बसेर? को आउनु भएको छ? कोही पनि देख्दिनँ त, किन बोलिरहेको छौ एक्लै एक्लै भनेर आमाले भन्नुभयो। अनि म पनि दङ्ग परेँ, मैले त देखिरहेको छु यी मानिसलाई, यी मानिससँग कुरा गरिरहेको छु, तर आमाले भने देख्नु भएन। अनि मैले पनि भने, होइन होइन आमा, म त्यतिकै बोलेको, म आउँछु नि भनेर आमालाई भने। त्यसपछि म आफ्नो बैठक कोठातिर लागेँ। मनमा नै अचम्मित पनि थिएँ, यो एकाबिहानै कस्तो खालको मान्छे मेरो घरमा आउनुभयो, म तिमीसँगै रहन्छु भन्नुहुन्छ, यो तिमीलाई दिएको सबै सुख सुविधा पनि मैले नै दिएको भन्दै हुनुहुन्छ, तर मान्छे पनि एकदमै आकर्षक हुनुहुन्छ, निकै मन्द मुस्कानसहित बोल्नुहुन्छ, यो चाहिँ मलाई गजबै मन पर्यो है भन्दै म मनमा नै विचार गर्दै आफ्नो बैठक रूपमा गएँ र आफ्नो ल्यापटपलाई चार्जमा राखेँ, किनकि अफिसका कामहरू धेरै थिए गर्नुपर्ने, त्यसैले मैले ल्यापटपलाई चार्जमा राखेँ। र त्यही बिचमा आमाले चिया लिएर आउनुभयो अनि म चिया पिउँदै थिएँ, तर मलाई आमाले ल्याइदिएको त्यो चिया भने मिठो लागिरहेको थिएन। त्यो कुरा आमालाई पनि थाहा थियो, किनकि म दिनदिनै गुनासो गर्थेँ, सधैँ चिनी कम राखेर बनाउनुहुन्छ मम्मीले यो चिया, आज पनि चिनी नै कम राखेर बनाउनु भएको रहेछ भन्दै मनमा नै के विचार गर्दै थिएँ। अनि यस्तो पनि विचार आयो, आज त यी महाशय पनि मेरो नजिकै हुनुहुन्छ, फेरि बिहान बिहानै चिया मिठो छैन भनेर आमाको गुनासो यदि मैले गरेँ भने सायद यसको अर्थ त्यति राम्रो नहुन सक्छ, त्यति राम्रो सन्देश नजान सक्छ भन्ने मनमा नै विचार गरेर मैले भने, मम्मी होइन होइन, चिया राम्रो छ, एकदमै मिठो छ, मैले मिठो मानेर खाइरहेको छु, तपाईँ आफ्नो काम गर्नुहोस्, म एकछिन यहाँ ल्यापटपमा केही कामहरू गर्छु भने। अनि आमा पनि किचनतिर व्यस्त हुनुभयो, म पनि एकछिन ल्यापटपमा यसो कामहरू हेर्दै थिएँ, गर्नुपर्ने कामहरूको लिस्टहरू हेर्दै थिएँ। त्यसपछि ती आकर्षक व्यक्तित्व त्यहीँ सँगै बसिरहेका थिए। अनि त्यसपछि म बाथरुमतिर फ्रेसअप हुनुको लागि गएँ र ती आकर्षक व्यक्तित्व पनि म सँगसँगै मेरो पछाडि पछाडि आएको देखेपछि मैले भने, महाशय म फ्रेस हुन जाँदैछु, यति बेला त मेरो पिछा नगर्नुहोस्, बिहानदेखि पिछा गर्दै हुनुहुन्छ, अहिले मलाई एक्लै छाडिदिनुहोस्, म फ्रेसअप हुन्छु भन्दै बाथरुमतिर लागेँ। र अनि फ्रेसअप भइसकेपछि बिहानीको पूजा आरतीको लागि म बैठक रुमबाट पूजा कोठातर्फ लागेँ र भगवानलाई सम्झँदै पूजा अर्चनामा म लीन हुन गइरहेको थिएँ, पूजा अर्चना गर्दै थिएँ। मैले त्यति नै बेला तिनै आकर्षक व्यक्तित्वलाई आफूसँगै मन्द मुस्कानसहित उभिरहेको देखेँ। अनि उनी भन्दै थिए, निश्चल भावनाले, निष्कलङ्क मन लिएर, एकाग्र मन लिएर, पवित्र हृदयले प्रार्थना गर नवीन, तिमीले चिताएका सबै कुराहरू पूर्ण हुनेछन्। अनि मैले पनि मनमा नै विचार गरेँ, आज त साक्षात् परम परमेश्वर भगवान मेरो सामुन्नेमै प्रकट हुनुभएको छ, त्यसमाथि म भगवानको स्तुति आराधना गर्दैछु भन्दै मनमा नै एकाग्र भएर मैले पनि स्तुति गायन गरेँ, भगवानको प्रार्थना गरेँ। अनि त्यही बिचमा आमाले लन्च रेडी गरिसक्नु भएको थियो, खाना तयार गरिसक्नु भएको थियो। अनि जसै म खाना खानको लागि टेबलमा बसेँ, ती आकर्षक व्यक्तित्व अर्को कुर्सीमा विराजमान भएको फेरि मैले देखेँ। अनि मैले प्रश्न गरेँ, तपाईँ अहिले पनि यहीँ हुनुहुन्छ? अनि आमाले यताउता हेर्दै भन्नुभयो, ए नवीन, तिमीलाई के भएको छ आज? बिहानदेखि अनौठो अनौठो व्यवहार गर्दैछौ।
बिहान एका बिहानै ढोकामा गएर बरबराइरहेका थियौ, कोही मान्छे थिएन, तिमी त कुरा गर्दै थियौ। त्यसपछि तिमी अघि बैठक रुममा पनि कोसँग बोल्दै गरेको सुनिन्थ्यो, तर मान्छे कोही थिएन। अहिले पनि बोल्छौ, कोसँग बोल्छौ? तिमी त अझै पनि निन्द्रामै छौ क्या, बरबराइरहेका छौ? अनि मलाई पनि मनमा नै अचम्म लागिरहेको छ, आमाले देख्नुभएको छैन, म भने यी महाशयलाई देखिरहेको छु, आफूलाई भगवान भन्नुहुन्छ। अनि मैले पनि त्यो भोजन हजुर पनि भोजन गर्नुहोस् भन्दै ती महाशयको अगाडि सारेँ र हामी दुवैजनाले भोजन गऱ्यौँ। त्यसपछि म हतार हतार अफिसको लागि अफिसतर्फ लागेँ। जसै म अफिसतर्फ जानको लागि आफ्नो गाडीतर्फ जाँदै थिएँ, गाडीको अर्को सिटमा तिनै महाशयलाई विराजमान भएको फेरि मैले देखेँ र मन्द मुस्कानसहित उनी बसिरहेका थिए। अनि त्यसपछि म अफिसतर्फ लागेँ। अनि जब अफिसको काममा म दिनभरि व्यस्त भएँ, ती महाशयलाई मैले आफू सँगसँगै भएको पाइरहेको थिएँ। कहिले म जता जान्छु, जुन रुममा जान्छु, जता जान्छु, मेरै फलो गरेको मैले देखेँ। त्यो दिन किन किन अचानक मेरो मनमा एक किसिमको खुसीको अनुभूति भइरहेको थियो, एक किसिमको प्रसन्नताको अनुभव भइरहेको थियो। र म जसै अफिसको कामले विभिन्न डिपार्टमेन्टहरूमा गइरहेको थिएँ, सबै आफ्ना स्टाफहरूलाई हेलो हाई गुड मर्निङ, के छ, आराम हुनुहुन्छ भन्दै भलाकुसारी पनि गर्दै थिएँ। र अफिसका ती मेरा स्टाफहरू पनि निकै खुसी भए, निकै अचम्मित भएका थिए। आज नवीन सरलाई वास्तवमा के भएको छ, सधैँ काममा व्यस्त हुनुहुन्थ्यो, गुड मर्निङ गुड आफ्टरनुन पनि भन्नु हुँदैन थियो, निकै व्यस्त हुनुहुन्थ्यो, आज हामी सँगै नजिकै आएर ग्रिटिङ गर्दै हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। कति माया झल्किएको छ आज, कति प्रेमले बोल्नुभएको छ, सायद केही खुसीको कुरा हुनुपर्छ भनेर काने खुसी गरिरहेको ती स्टाफहरूको बिचबाट काने खुसी भएको आवाज पनि मैले सुनिरहेको थिएँ। तर वास्तवमा मलाई यो परिवर्तन ती महाशय जति बेला बिहान घरको रिङ बेल बजाएर, घरको ढोकामा रिङ बेल बजाएर मेरो घरमा प्रस्थान गर्नुभएको थियो, मेरो घरमा आउनुभएको थियो, त्यसपछि नै केही चेन्जेसहरू, केही परिवर्तनहरू ममा आइरहेको मैले अनुभूति गरिरहेको थिएँ। बिहानीको चिया जसै म पिउँदै थिएँ आमाले दिएको, सधैँ म आमालाई कम्प्लेन गर्थेँ, सधैँ नमिठो चिया दिनुहुन्छ, चिनी कम राखेर दिनुहुन्छ भनेर कम्प्लेन गर्थेँ। तर त्यो दिन मैले कम्प्लेन गरेन, किनकि भगवान् मेरो साथमै हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो। त्यसपछि जब म अफिसको लागि बाटोमा गाडी ड्राइभ गरेर आउँदै थिएँ, मेरो त्यति बेला एउटा फोन कल पनि आएको थियो बिजनेस डिलको लागि। प्राय कामहरू हुने गर्दा, बिजनेस डिलहरू गर्दा आफ्नो यति पर्सेन्ट कमिसन मेरो हुनुपर्छ है भनेर म भन्ने गर्थेँ। तर त्यो दिन भगवान् मेरो छेउमै विराजमान हुनुहुन्थ्यो। यो भगवान्को अगाडि पनि के बिजनेस डिलको कुरा गर्नु, के कमिसनको कुरा गर्नु भनेर मैले हुन्छ तपाईँहरू आउनुहोस् अफिसमा, तपाईँहरूको काम हुन्छ, चिन्ता नगर्नुहोस्, ढुक्क भएर आउनुहोस्, काम हुन्छ, पैसा भन्ने कुरा पछि कुरा गर्दै गरौँला भनेर मैले फोनमा भनेको पनि सम्झेँ। आज बिहानदेखि नै मेरो दिनचर्या निकै राम्रो हुँदै आइरहेको छ, निकै मनमा प्रसन्नता छाएको छ, मन खुसी भएको छ। अनि यी स्टाफहरू पनि, मेरो अफिसमा काम गर्ने स्टाफहरूमा पनि एक किसिमको खुसियाली छाएको छ र सर आज चेन्ज हुनुभएको छ, उहाँले प्रेम देखाउनु भएको छ, करुणा देखाउनु भएको छ भन्ने किसिमको काने खुसी गरेको त्यो आवाज पनि ती स्टाफहरूबाट मैले सुनिरहेको थिएँ। त्यसरी मनमा नै निकै अचम्म लाग्दै म आफ्नो काममा व्यस्त रहेँ। नभन्दै साँझको 5 बज्यो र जसै म घर फर्कनको लागि आफ्नो गाडीतर्फ जाँदै थिएँ, फेरि मैले ती निकै सुन्दर आकर्षक देखिने व्यक्तित्व मन्द मुस्कानसहित जुन बिहानदेखि मेरो पिछा गरिरहनु भएको थियो, उहाँलाई गाडीको अर्को सिटमा बसेको देखेँ। अनि मैले पनि जिस्किँदै भने, महाशय सिट बेल्ट त बाँध्नु भएको छैन नि, सिट बेल्ट राम्रोसँग बाँध्नुहोस्, तपाईँ भगवान् भए पनि रुल त फलो गर्नु पर्यो नि भनेर मैले ठट्टा गरेँ। अनि उहाँले पनि सिट बेल्ट बाँध्नुभयो र हामी दुवैजना घरतर्फ लाग्यौँ। जब म घरमा पुगेँ, आमाले रातिको खाना तयार गरिसक्नु भएको थियो, डिनर रेडी थियो। हामी डिनरको लागि म आफ्नो डाइनिङ टेबलमा जसै बसेँ, तिनै आकर्षक महाशयलाई अर्को कुर्सीमा विराजमान भएको फेरि मैले देखेँ। अनि मलाई अचम्म लाग्यो, आज बिहानदेखि वास्तवमा के भइरहेको छ। अनि त्यसपछि म जब यो कुरा सोच्दै त्यो आमाले पस्केको खानालाई आफ्नो नजिक ल्याउन के खोज्दै थिएँ, आमाले प्रश्न गर्नुभयो, बाबु तिमीलाई आज के भएको छ? बिहानदेखि तिम्रो व्यवहार अलिकति फरक मैले महसुस गरेको छु। तिमी एक्लै एक्लै बरबराएका थियौ, अहिले पनि तिम्रो मनमा कुराहरू खेलिरहेको देख्छु, तिमी एक्लै बोलिरहेको आवाज मलाई हुन्छ, मनमा नै बोलिरहेको आवाज मलाई हुन्छ, के भयो भनेर प्रश्न गर्नुभयो। अनि मैले भने, आमा त्यस्तो केही पनि होइन, कामहरू धेरै छ, बिजी छु, धेरै मनमा कुराहरू खेलेका छन्, सायद त्यही भएर हजुरलाई त्यस्तो लागेको हुनसक्छ भनेर मैले आमालाई हजुर आराम गर्नुहोस्, म भोजन गर्छु भनेर आमालाई आराम गर्नुको लागि अनुरोध गरेँ। र मैले ती महाशयलाई मन्द मुस्कानसहित ती अर्को चेयरमा बसिरहेको देखेपछि मैले पनि उहाँलाई अनुरोध गरेँ, महाशय ल आउनुहोस् भोजन गरौँ भनेर मैले पहिला भगवान्लाई भोजन गर्नुको लागि अनुरोध गरेँ। त्यसपछि मैले पनि भोजन गरेँ र केही 10-15 मिनट साँझ सुत्नुभन्दा अगाडि यसो बाहिर घुम्ने मेरो बानी थियो, यसो आँगनमा टहलाउँदै थिएँ। अनि त्यसपछि म आराम गर्नुको लागि सुत्नको लागि आफ्नो रुमतर्फ गएँ। जब म सुत्नको लागि आफ्नो रुमतर्फ गएँ र बेडमा पल्टिएँ, त्यसपछि मेरो सिरान नजिकै बसेर तिनी आकर्षक व्यक्तित्वले जो बिहानदेखि मेरो पिछा गर्दै हुनुहुन्थ्यो, उहाँले मेरो टाउकोमा शिरलाई सुमसुमाउँदै, बाबु नवीन आज तिमीलाई निकै ढुक्कले निन्द्रा पर्नेछ, तिमी मस्तले निदाउनेछौ, किनकि तिमीले आज कर्महरू निकै राम्रो गरेका छौ, आज बिहानदेखि नै तिमीले प्रेम बाँडेका छौ, यो करुणा बाँडेका छौ र आफ्ना कर्महरू राम्रोसँगले गरेका छौ, त्यसैले तिमीलाई आज ढुक्कले निन्द्रा पर्नेछ, तिमी ढुक्कले निदाउनेछौ। नभन्दै म त्यो साँझ निकै आनन्द महसुस गर्दै शरीरमा एक किसिमको आनन्दको सञ्चार भएको अनुभूति मलाई भयो र म सुत्ने कोसिस गरेँ। नभन्दै म निदाए पनि मस्तले निदाएछु। निदाउन पनि यतिसम्म निदाएछु कि बिहानको 9 बजिसकेछ। जसै आमाले आएर बोलाउनु भयो, नवीन नवीन, ए बाबु के भयो तिमीलाई, आज अफिस जानु पर्दैन, 10 बज्न आँटिसक्यो, के हो तिमी त सुतेको सुतै छौ त बिहानसम्म अहिलेसम्म, यस्तो गर्ने मान्छे त होइनौ तिमी भनेर आमाले बोलाएपछि म झसङ्ग भएर उठ्छु त बिहानको 10 बज्नै आँटेको रहेछ। अनि म पनि हस्याङ फस्याङ गर्दै बिस्ताराबाट उठेँ। यसो विचार गर्छु, म त निन्द्रामा पो रहेछु साथीहरू, म त सपनामा पो रहेछु। वास्तवमा यो सपनाले मलाई झकझक्यायो, गहिरो निन्द्राबाट बिउजायो साथीहरू। अनि सपनामा आएका तिनी आकर्षक व्यक्तित्व, तिनी भगवानको दर्शनले जीवनमा एउटा नयाँ सञ्चार गर्यो साथीहरू। त्यो उहाँसँगको साक्षात्कारले, त्यो दिनमा भएको त्यो परिवर्तनका परिघटनाहरूले एक किसिमको नयाँ विचार आयो, एक किसिमको नयाँ सोच आयो। वास्तवमा ती आकर्षक देखिने व्यक्तित्व, चाहे भगवान हुन् चाहे जोसुकै हुन्, मैले वास्तवमा सपना देखेको थिएँ, तर त्यो सपनामा आएको यो परिघटनाले मलाई निकै गहिरो निन्द्राबाट बिउजायो सधैँका लागि र मनमा यो मस्तिष्कमा एक किसिमको नवीन विचारको सञ्चार भयो। उहाँको त्यो एक दिनको साक्षात्कारले, उहाँको एक दिनको त्यो हामी बिचको सामिप्यताले, त्यो उहाँ र म बिचको एक दिनको वार्तालापले अनि उहाँको उपस्थितिले, उहाँले एक दिन मलाई देखाउनु भएको त्यो ममताले अनि उहाँको त्यो एक दिनको बसाइले, त्यो निगरानीले, ममा आएको परिवर्तनले वास्तवमा त्यो रात म ढुक्कसँग निदाउन सकेँ, मस्तसँग निदाउन सकेँ। र जिन्दगीमा मात्र केवल एक दिनको त्यो सामिप्यताले, त्यो एक दिनको निगरानीले अनि त्यो एक दिनको सामिप्यताले यति धेरै परिवर्तन एक दिनमा आयो र मनमा एक किसिमको नवीन ऊर्जाको महसुस भयो, खुसीको महसुस भयो, शान्तिको महसुस भयो र एक किसिमको नवीन विचारको मनमा सञ्चार भयो। र यही कुराबाट प्रभावित भएर हामीले सुरु गऱ्यौँ a Naveen Production complete media hub, a spiritual journey with Naveen Production. नवीन प्रोडक्सनसँग आध्यात्मिक यात्रा त्यसपछि सुरु भयो साथीहरू। वास्तवमा यो त एउटा कथा थियो, हामीले देखेको एउटा सपनाको कथा थियो।
तर यो कथाले हामीलाई यसरी बिउझाएको छ साथीहरू, यसरी हामीलाई झकझकाएको छ कि जिन्दगीमा अगाडि बढ्नका लागि अब हामीले यो माया बाँड्नु छ, यो प्रेम बाँड्नु छ, यो ममता बाँड्नु छ अनि यो करुणा बाँड्नु छ सबै मानिसहरूसँग र सँगसँगै हातेमालो गर्दै जीवनको यात्रामा हामी अगाडि बढ्नु छ, सबैसँग माया बाँडेर, सबैसँग प्रेम बाँडेर, सबैसँग करुणा बाँडेर। यो विशेष दिनमा आज हामी यहाँहरूलाई विशेष सन्देश दिन चाहन्छौँ कि यहाँहरूले पनि अबका दिनदेखि निन्द्राबाट बिउज्यौँ। हामी सबै साथीहरू यो गहिरो निन्द्राबाट बिउजिएर हामी पनि अघि हामीले सुनाएको कथा जस्तै भगवानको एक दिनको साक्षात्कारले कसरी मेरो जीवनमा परिवर्तन आयो, कसरी हाम्रो जीवनमा परिवर्तन आइरहेको छ, यी कुराहरूलाई महसुस गरेर हामी अगाडि बढ्न सकौँ र जीवनका पाटाहरूमा कहिले पनि भगवानको यो जीवनका यात्राहरूमा कहिले पनि भगवानको भक्ति, आराधना, श्रद्धा गर्नका लागि कन्जुसाइ नगरौँ र हामी सबैसँग यो माया बाँडौँ, यो प्रेम बाँडौँ अनि यो करुणा बाँडौँ र हाम्रो समाजलाई एउटा बस्न लायक सुन्दर शान्त ठाउँ बनाऔँ। यो विशेष दिनमा हामी यहाँहरूको माझमा यही कुरा निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।